नेपाली काँग्रेसको अधिवेशन नवीकरणहरू क्रियाशीलको कुराहरू भइरहेका छ, कति भइरहेका छ कति भइरहेका छैन त्यो आफ्नो ठाउँमा छ। यस्तै हो नेपाली काँग्रेसको भनेर हामी हिँडिरहेका छौँ। हामी दौडी पनि रहेका छौँ, गाउँ गाउँ पुगिरहेका छौँ, घुमिरहेका छौँ। तर नेपाली काँग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली काँग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन। अधिवेशन तपाईहरूलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ। त्यसकारण तपाईहरूले आवाज उठाउन जरुरी छ। सामाजिक सञ्जालमा तपाईहरू दिनदिनै केही न केही लेखिराखेको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्, सधैँ एउटा नोट हालिदिनुहोस्। नेपाली काँग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्र हुनुपर्छ भनेर लेख्नुहोस् त। कति प्रेसर पर्दो रहेछ हेर्नुहोस् त तपाईँहरू। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर खेप्नै सक्दैन कसैले। किनभने अधिवेशन नेपाली काँग्रेसको चलयमान त अधिवेशनबाट हुने हो नि त। को आउँछ को जित्छ हार्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसले डेमोक्रेटिक उसलाई अगाडि बढाइरहेका हुन्छ प्रोसेसलाई। त्यसकारण हामीहरू त्यतातिर ध्यान दिएर अगाडि बढौँ। परिस्थिति नाजुक भए तापनि नेपाली काँग्रेस नागरिकहरूको पार्टी भएकोले हामीहरू गर्न सक्छौँ। तपाईहरूले मलाई सोध्नुभयो भने कसरी तपाईँलाई विश्वास छ नेपाललाई आर्थिक उन्नति गर्न सकिन्छ भनेर तपाईहरूले सोध्नुभयो भने गर्न सक्छु भन्ने मलाई विश्वास छ। मलाई किन विश्वास छ भने तपाईँहरूप्रति मलाई विश्वास भएर त्यो भएको।